साथै यस राष्ट्रको जीवनमा अमूल्य योगदान दिने पुष्पलाल, बीपी कोइराला, गणेशमान सिंह र मदन भण्डारी लगायत सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। आज आदरणीय नेता बीपी कोइरालाजीको 42औं स्मृति दिवस पनि हो। यस घडीमा म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेपाली समाजको परिवर्तन र रूपान्तरणमा उहाँले पुर्याएका योगदानहरूको सम्मान गर्दछु र उहाँप्रति अत्यन्तै आदरभावका साथ श्रद्धाञ्जली अर्पण गर्दछु। सभामुख महोदय, मनसुन सुरु भए यता मुलुक बाढी पहिरो लगायत प्राकृतिक विपदको भीषण चपेटामा परेको छ। धनजनको व्यापक क्षति भएको छ। यस दुखद घडीमा म विपदमा परेर ज्यान गुमाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक एवं शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले उद्धार, उपचार तथा राहतमा विशेष ध्यान दिइरहेको छ। सरकारले उद्धार, उपचार पहिलेदेखि भएका क्षतिका सम्बन्धमा पनि ध्यान दिएर काम सुरु गरेको छ। जस्तो जाजरकोट केन्द्र बनाएर गएको भूकम्पको सन्दर्भमा दोस्रो तेस्रो किस्ता दिन बाँकी रहेको, त्यस सन्दर्भमा पनि अहिले सरकारले काम अगाडि बढाएको छ र आगामी दिनमा त्यस्ता दुर्घटना हुन नदिन र भइहाले तुरन्त उद्धार, उपचार तथा राहतमा खटिन राज्यका निकायहरूलाई सतर्क र तयारी अवस्थामा राखेको पनि यस गरिमामय सदनलाई जानकारी गराउँदछु। सभामुख महोदय, आज परिस्थिति भिन्न भएको छ। पुरानो सरकारका ठाउँमा नयाँ सरकार बनेको छ। संविधान र कानुन बमोजिम म यस सदनबाट, सदनको बहुसंख्याबाट प्रधानमन्त्री नियुक्त भएको छु र यसै सन्दर्भमा संविधान र कानुन बमोजिम प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिन यहाँ उपस्थित भएको। मलाई विश्वासको मत दिनु अघि यस सम्मानित सदनले मलाई विश्वासको मत दिनुपर्ने कारण संक्षिप्त रूपमा आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिला हामीले सरकारको जिम्मा लिइरहँदा देशको स्थिति कस्तो थियो भन्ने एउटा सानो झलक यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सिङ्गो देश यति बेला निराशामै छ। 46 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलो पटक अनुभव गर्यो। यो सरकार परिवर्तनको सङ्घारमा आइपुग्दाको स्थितिको बारेमा म भन्दैछु। अर्थतन्त्र असाध्यै डामाडोलको अवस्था छ। निर्यात दुवै घटेको छ। 1422 अर्ब रुपियाँ राजस्व उठाउने अथवा 14 खरब 22 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेकोमा त्यसको जम्मा बढीमा तानतुन गर्दा पनि 76% मात्र सङ्कलन हुन सक्यो, जबकि निकट विगतमा लक्ष्यभन्दा राजस्व जहिले बढी उठ्ने गरेको थियो। यस परिप्रेक्ष्यमा लक्ष्यभन्दा 24% कम राजस्व सङ्कलन हुनुले देशको अर्थतन्त्रमा कति ठूलो समस्या सिर्जना भएको छ भन्ने देखाउँछ। अहिले ब्याङ्कहरूमा पैसा थुप्रिएको छ। कहिले यस बीचमा यसअगाडि कहिले तरलताको चरम अभाव देखियो, यति बेला तरलता काफी छ, ब्याङ्कमा पैसा ब्याज दर पनि न्यून छ, तर पनि लगानी गर्न तत्पर हुने व्यवसायी छैनन्। कर्जा विस्तार घटेको घटै छ, कोही कर्जा लिन तयार भइरहेका छैन। गएको वर्ष जम्मा 5% हाराहारीमा मात्र कर्जा विस्तार भयो, जबकि नेपाल राष्ट्र ब्याङ्कले लिएको कर्जा विस्तारको लक्ष्य नै 11.5% थियो। यो अत्यन्त न्यून हो। त लक्ष्य 11.5% भएकोमा विस्तार चाहिँ 5% मात्रै भयो।
ऋण लिएर तिर्न नसकेका कारण कालो सूचीमा पर्नेको संख्या बढ्दो छ। बजारमा माग घटेको छ। व्यवसायीहरूले सहयोग र प्रोत्साहन पाउनुको साटो सरकारी निकायबाटै अनावश्यक दुख पाएको गुनासो गरेको गरेछन्। सरकार स्टन्टबाज भयो, सरकारले थुन्ने अनि सुन्ने काम गर्यो भन्ने जस्ता गुनासा बोकेर सरकारी निकाय धाउँदा धाउँदै निजी क्षेत्रले आफ्नो व्यवसायमा काम गर्ने फुर्सद नै पाएन। यस्तो लाग्छ घटेको बजार माग सरकारी तौर तरिकाका कारण उद्योगी व्यवसायीहरू मरिच झैँ चाउरिएका छन्। विकास निर्माणका काम लथालिङ्ग छन्। करिब 60 लाख भन्दा बढी जनता निरपेक्ष गरिबीको बोङ्ग्रोमा पिल्सिरहेका छन्। भ्रष्टाचारले सीमा नाघेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जान लामबद्ध युवा युवतीहरूको भिड देखिन्छ। युवा पुस्ता विदेशिँदा उच्च शिक्षा अध्ययन गराउने शिक्षण संस्थाहरूले अभूतपूर्व सङ्कटको सामना गरिरहेका छन्। मलाई सबैभन्दा डर लागेको कुरा देशप्रति आम जनताको भरोसा टुटेको स्थिति, तिनको मनोबल नराम्ररी गिरेको अवस्था। देशमा व्याप्त यही गहिरो निराशा हटाउन, जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको हो। यसमा सबै स्पष्ट हुनुभयो हुन्छ। जनतामा भरोसा जगाउने गरी काम गर्न हाम्रो सरकारका मुख्य पाँचवटा प्राथमिकता रहेका छन्। पहिलो प्राथमिकता, थालेको काम सक्ने। एउटा चर्चित अङ्ग्रेजी भनाइ छ, WIP अर्थात् वर्क इन प्रोग्रेस। हाम्रो विकास निर्माणको काम पनि सधैँ यस्तै भइरहेको छ। जहिल्यै काम भइरहेको हुने तर कहिल्यै नसकिने। कारण पेश गर्छु। आर्थिक वर्ष 2065-66मा कालीकोट जिल्लाको खुलालुदेखि हुम्ला जिल्लाको सलिलासम्म 123 किलोमिटर सडक कालोपत्रे स्तरोन्नति गर्ने एउटा आयोजना सुरु भयो 65-66मा। गएको केही दिन अघि म रिपोर्टहरू हेर्दै थिएँ। विगतका 16 वर्षमा यस आयोजनाको भौतिक प्रगति जम्मा प्रति 15% पुगेको रहेछ। अझ मलाई उदेक लागेको कुरा के भने यो आयोजना सम्पन्न गर्नुपर्ने निकायले तयार पारेको रिपोर्टमा आयोजना सम्पन्न गर्नुपर्ने मिति यकिन भइ नसकेको भनेर लेखेको रहेछ। एकातिर राष्ट्रिय गौरवको आयोजना भन्ने तर वर्षभरिमा 1% प्रगति पनि हासिल नगर्ने, कहिलेसम्म सक्छु भनेर टुङ्गो समेत लगाउन नसक्ने आयोजनालाई राष्ट्रिय गौरवको आयोजना चाहिँ भनिरहने, यस्तो विकासको मोडल बोकेर हामी समृद्धिको गफ गरिरहेका छौँ। म सिङ्गो देशलाई भन्न चाहन्छु, अब हामी विकासको मामिलामा देखिएको यस्तो अनुशासनहीनताको अन्त्य गर्दछौँ। सबै मन्त्रालय अन्तर्गत अहिलेसम्म सुरु भएका सबै परियोजनालाई समयमै सम्पन्न गर्नेमा हाम्रो सम्पूर्ण शक्ति केन्द्रित गर्छौँ। यो सरकार काम भइरहेको छ भन्न होइन, थालेको काम सकियो भनेर सुनाउन आतुर छ। यसका लागि हामी मुख्यतः चारवटा काम गर्नेछौँ। पहिलो, क्षमता वृद्धि। नेतृत्वको हिसाबले मन्त्री परिषद र सम्पूर्ण मन्त्रालयको क्षमता वृद्धि गर्नु मेरो दायित्व हो। कहिलेकाहीँ मनसाय गलत नभए पनि काम गर्ने तौर तरिका नजानेर हामी परिणाम निकाल्न नसक्ने रहेछौँ। त्यसैले आफ्नो मन्त्रालयको कामलाई कसरी व्यवस्थित गर्ने, कामको प्रगति भयो या भएन त्यसको मूल्याङ्कन कसरी गर्ने, आफ्नो मन्त्रालयको मुख्य प्रगति सूचक की पर्फर्मेन्स इन्डिकेटर कसरी तय गर्ने, त्यसको रेकर्ड कसरी राख्ने, सरकारको भिजनसँग आफ्नो मन्त्रालयलाई कसरी सामञ्जस्य गर्ने, अलाइन कसरी गर्ने, बजेटको मोनिटरिङ कसरी गर्ने भन्ने कुरामा अद्यावधिक गराउन विशेष।